साइड गरौँ न।
ल आइज त लेख्छ लेरी खेला। मेरो भयो। हो भयो त।
खिचिदियो मेरो के खिच्यो?
हामी माथि लैदिन्छौँ चेयरमा बस्छ।
यहाँ लाउँदा।
86देखिको अहिलेसम्मको जुन एउटा पहाडमा एउटा ट्रेन्ड थियो, ट्रेन्ड र चेन्ज भएर एउटा नयाँ युगपट्टि लागेको छौँ हामी। र यो भोट चाहिँ हामीलाई मान्छेले पहाडमा केही हुन्छ कि भनेर सोच बनाएर दिएको छ र हामीले केही चाहिँ गर्नैपर्छ हेर्नुहोस्। र के गर्नुको लागि चाहिँ हामी आफै पहिला चाहिँ क्लियर हुनुपर्छ, क्लिन हुनुपर्छ। अनि एउटा जीटीए माथि मान्छेको एउटा पर्सिप्सन, नेगेटिभ पर्सिप्सन आएको छ, गभर्मेन्टमाथि नेगेटिभ पर्सिप्सन आएको छ। तपाईँहरूले हिजो गभर्नरको मेसेज त सुनिहाल्नुभयो र मैले त्यसलाई पोजिटिभली लिएको छु। उसले हामीलाई राम्रो काम गर भनेको एउटा डिरेक्सन देखाएको। हामी पनि करप्सन त गर्दैनौँ, गरेको छैनौँ, र पनि उसले अब हामीलाई करप्सन गर्नु हुँदैन भने कुनै गभर्मेन्टले पनि करप्सन गरेको छ। अनि अडिटको कुरा गर्नुभयो, अडिट त सायद जीटीएमा एभ्री इयरै भइरहेको छ। अडिट बिना गभर्मेन्ट चल्दैन र उहाँको अडिटलाई पनि हामीले जहिले पनि welcome गरिरहेको छौँ र उहाँको मेसेजलाई पनि मैले पोजिटिभ लिएरै अगाडि जानुपर्छ। र हामी जेमा पनि पोजिटिभ भयौँ भने राम्रो काम गर्नु सकिन्छ। सो अब हामीलाई जति पनि हाम्रो अपोजिसनहरूले पनि हामीलाई हिजो युनानिमसली सपोर्ट गरेको छ। सायद अपोजिसनले पहाडको इतिहासमा हाम्रो मतलब सेलाई उहाँहरूले युनानिमस सपोर्ट गर्नु भनेको प्रथमचोटि हो। सायद उनीहरूलाई पनि हामीमाथि भरोसा छ होला हामीले के गर्छ भनेर। त्यसैले म जहिले पनि भन्छु हामी मिलेर काम गर्नुपर्छ, मिलेर काम गर्नुपर्छ भनेर। किन उहाँहरूलाई पनि सोच अब बेटर अफ the पहाडको राम्रै होस् भनेर उहाँहरूले सोचेको छन्, हामीले पनि पहाडको राम्रै होस् भनेर सोचेको छौँ। र सबैले राम्रै सोच्यो भने राम्रै हुन्छ। र तपाईँहरूले जुन दिनरात मेहनत गरेर 2017देखि आजसम्मको यात्रामा सङ्घर्ष दिनुभयो, तर अझै हाम्रो यात्रा टुङ्गिएको छैन। हेर्नुहोस्, अनि त हाम्रो विजय जुलुस चाहिँ अब 5 वर्षको टर्ममा मान्छेले हामीलाई हाम्रो कामलाई रेकग्नेसन गऱ्यो भने त्यति बेला चाहिँ हामीले विजयको उत्सव मनाउनुपर्छ। अहिले त च्यालेन्जेसहरू छ, हेर्नुहोस्, हाम्रो च्यालेन्जहरू छ र च्यालेन्जेसहरूलाई चाहिँ हामी लिएर जानु छ। र यसमा मलाई अब धेरै डिपार्टमेन्टमा काम गर्नु छ र हामीले अलिकति म अब हाम्रो कार्यकर्ताहरूलाई पनि अहिलेसम्मको उहाँले दिएको याद योगदान यहाँले यहाँसम्म हाम्रो सोचमा हाम्रो तरिकामा, किनभने 2017को अवस्था एकदम खराब थियो र त्यो स्थितिबाट यहाँसम्म पुर्याउनु सबैले मलाई जति प्रकारले हेल्प गर्यो उहाँहरूलाई म धन्यवाद दिन्छु। र उहाँहरूले अझै हेल्प गर्नुपर्छ मलाई, हेर्नुहोस्, उहाँहरूले मलाई अझै हेल्प गर्नुपर्छ। जुन उहाँहरूले सङ्घर्ष गर्नुभएको छ, अझै सङ्घर्ष गर्नुपर्छ। हामीले मरेर लानु केही पनि छैन। कतिजनाको सोच होला अब जीटीएमा पुग्यौँ हाम्रो भविष्य राम्रो हुन्छ, सबैको भविष्य राम्रो बनाउनुपर्छ हामीले। हामी यो चौकीमा बसेपछि मैले यो जीएनएलएफको, यो हाम्रो पार्टीको, यो बीजीपीएमको, यो क्रामार्काको भनेर छुट्याउनु मिल्दैन मैले। हेर्नुहोस्, यो कुर्सी एउटा सबै आम जनताको कुर्सी हो। यो कुर्सी चाहिँ हेर्नुहोस्, म पार्टीको लिडर भए पनि म पार्टीको लिडर जस्तो भएर काम गर्नुपर्छ। तर यो कुर्सी भनेको चाहिँ अब जीटीए भरिको क्षेत्रको जनता।
This part is brought to you by Rockvale Management College Kalimpong. 3 years regular degree in BBA, Hotel Management, Travel and Tourism, 1 year diploma in Cybersecurity, Retail Management, Hotel Management. Contact 96799 95778, 87684 05595, 90733 40941. Email rmckalimpong@gmail.com.